जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, विजया एकादशी नजिकिँदैछ। यसको तिथि मिति के रहेको छ र एकादशीको दिनमा तपाई हामीले कुन स्वरूप भगवानको पूजा गर्नुपर्दछ र यो व्रत गर्नाले तपाई हामीले जति पनि जान अन्जानमा पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। हरेक क्षेत्रमा जय प्राप्त हुन्छ, विजय प्राप्त हुने गर्दछ। भगवान रामलाई पनि विजय प्राप्त भएको थियो जब भगवान राम वनवास जानुभएको थियो, रावणले जब माता सीतालाई हरण गरेर लानुभएको थियो, यस्तो अवस्थामा भगवान रामले पनि यो विजया एकादशी व्रत गर्नुभएको थियो, जसका कारणले उहाँले रावणलाई पराजय गरेर सीतालाई लिएर आउनुभएको थियो। यति ठुलो महत्त्व रहेको छ र यसको व्रत विधि, पूजा विधिहरू के कस्तो रहेको छ, नियम कस्तो रहेको छ, यस दिनमा तपाई हामीले के गर्ने के नगर्ने, के खाने के नखाने, कस्तो नियमहरूको पालना गरेर हामी अगाडि बढ्ने र भोलिपल्ट द्वादशीको दिनमा तपाई हामीले पारण गर्ने विधि पनि बताउनेछु। हो प्रिय भक्त महानुभावहरू, सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु यस वर्ष पनि। आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई धार्मिक चिन्तन युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अन गरेर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। र तपाईले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई पनि फलो गरेर साथ दिनुहोला। हो प्रिय भक्त महानुभावहरू, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुतिलाई। सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गर्नेछौँ। विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 1 गते तपाई हामीलाई विजया एकादशी प्राप्त भएको छ। शुक्रबारको यो पावन दिनमा तपाई हामीलाई विजया एकादशी प्राप्त भएको छ र अङ्ग्रेजी मिति अनुसार 2026 फरवरी 13 तारिकको दिन तपाई हामीलाई विजया एकादशी प्राप्त भएको छ। र यस दिनको दिनमा हामीले के कर्म गर्ने त भन्दा पनि हामीले अघिल्लै दिन दशमीकै दिनबाट हामीले नियमहरूको पालना गर्नुपर्दछ। हामीले हरेक भिडियोमा पनि भन्दै आइरहेका छौँ, किनभने यो जानकारी गर्न अति आवश्यक छ। कतिपय भक्त महानुभावहरूले भुल्ने गर्नुहुन्छ, त्यसो हुँदाखेरि हामीले हरेक भिडियोमा यसको जानकारी गराउने गर्दछौँ। दशमीकै दिनबाट हामीले एउटा पवित्रतामा रहनु पर्दछ, शुद्धतामा रहनु पर्दछ। घरमा कुनै त्यस्ता माछा मासु, लसुन प्याजहरू यस्ता चिजहरू हामीले दशमीकै दिनबाट त्याग्नु पर्दछ। र यो विजया एकादशीको दिनमा हामीले दशमीकै तिथिको दिनबाट यदि सकिन्छ भने सुनको अङ्खरामा, सकिँदैन भने चाँदीको अङ्खरामा, चाँदीकोमा पनि सकिँदैन भने तामाको अङ्खरामा र तामामा पनि हामीले सकिँदैन भनेदेखि एउटा माटाको अङ्खरामा त्यसमा जल भर्ने, त्यो जलभित्र थोरै जौतिलहरू राख्नु पर्दछ। अनि त्यसमा आँप बर पिपलका पातहरू राखेर हामीले जहाँ पूजा गर्ने स्थान हुन्छ त्यहाँ आफ्नो एउटा पवित्र स्थानमा लगेर त्यो घडालाई राख्नु पर्दछ। र यति गरिसके पछाडि अब हामी भोलिपल्ट एकादशीको दिनमा भनेको बिहानै ब्रह्म मुहूर्तमा उठेर सर्वप्रथम त हामीले स्नान गर्नु पर्दछ। यदि काहीँ नजिकै गङ्गा, ताल, तलैया, नदीहरू हुनुहुन्छ भने त्यहाँ गएर स्नान गर्नु अति उत्तम मानिन्छ। त्यो सम्भव भएन भने पनि हामीले घरैमा थोरै गङ्गाजल मिसाएर स्नान गर्न सक्दछौँ। र स्नान गर्दाखेरि हामीले सबै आफू गएका नगएका तीर्थहरूको नाम भने उच्चारण गर्नुपर्दछ। यसो गर्दाखेरि तपाई हामीले गङ्गाजीमा तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। अब स्नान गरिसके पछाडि हामीले विशेष गरेर नित्य कर्म जो गर्दछौँ, सूर्यदेवलाई अर्घ दिने हैन, शुद्ध वस्त्र धारण गरेर सूर्यदेवलाई अर्घ दिनुपर्दछ। आफ्नो नित्य कर्म जे जति छ त्यो कर्म सके पछाडि अब हामीले विशेष गरेर जो हामीले हिजो दशमीको दिनमा त्यो घडा राखेका थियौँ त्यहाँनिर भगवानको एउटा प्रतिमा राख्ने र यस दिनको दिनमा कुन स्वरूप भगवानको पूजा गर्ने त भन्दाखेरि नारायण स्वरूप भगवानलाई सम्झेर पूजा गर्नु पर्दछ। अनि त्यो घडामा हामीले त्यसमा तलबाट धान राख्ने, चामल राख्ने, चामलमाथि जो हामीले त्यो घडा राखेका थियौँ त्यो घडालाई राख्ने र त्यो घडामाथि एउटा नारायण स्वरूप भगवानको एउटा प्रतिमा बनाएर, अब जस्तो जे छ हजुरले सक्नुहुन्छ हैन, केही भएन भने पनि एउटा नरिवल राख्ने अथवा एउटा फल राखेर अथवा चाहिँ नि भगवानका मूर्तिहरू राख्नु भएको छ भने त्यहाँ मूर्ति राखेर अथवा एउटा केही पनि प्रतिमा भगवान स्वरूप सम्झेर हजुरले त्यहाँनिर विशेष पूजा गर्नु पर्दछ त्यो घडामा हैन। अब त्यहाँनिर सम्भव हुन्छ भने त्यो कलश गणेश पनि राख्नु पर्दछ। त्यो कलश गणेशको पूजा गर्ने, आफूले जहाँ नित्य पूजा गरिन्छ त्यहाँ आफ्नो सबै देवी देवताहरूलाई पूजा गरेर हजुरले यसरी विशेष गरेर यस दिनको दिनमा नारायण स्वरूप भगवानको पूजा गर्नु पर्दछ। अनि नारायण भगवानको पूजा गर्दा हामीले जौ तिलले पूजा गर्ने, चन्दन, अष्टगन्ध चन्दनहरू हैन, राता पहेँला फुल, सेता फुलहरूले विशेष नारायण स्वरूप लक्ष्मी सहित यसरी हामीले यस दिनको दिनमा पूजा गर्दछौँ भनेदेखि तपाई हामीलाई हरेक क्षेत्रमा चाहिँ नि विजय प्राप्त हुने गर्दछ, सफलता प्राप्त हुनेछ। त्यो घरमा सदैव सुख शान्ति समृद्धि बढेर जानेछ। हजुरले विशेष गरेर शालग्राम देवता हुनुहुन्छ भनेदेखि स्नान गराउनुहोला, दही दुध घिउ मह पञ्चोपचार बनाएर स्नान गर्नु हैन। विशेष गरेर तुलसी पत्र अर्पण गर्नु यस दिनको दिनमा। र यस दिनको दिनमा भगवानका नाम उच्चारण गर्ने, भगवानका मन्त्र जापहरू गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नारायण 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 यस्ता मन्त्रहरू जाप गर्ने। यस दिनको दिनमा विशेष गरेर कथा महात्म्य श्रवण गर्ने, पाठ गर्ने, गीता पाठ गर्ने हैन। दिनैभरि भगवानको चिन्तन गर्नुपर्दछ, भगवानको पूजामा ध्यान लगाउनु पर्दछ। यसो गर्यौँ भनेदेखि तपाई हामीले व्रत बसेको फल चाहिँ नि अवश्य नै प्राप्त हुन्छ र भगवान तपाई हामीमा सदैव प्रसन्न रहने गर्नुहुन्छ। र यस दिनको दिनमा तपाई हामीले के खाने त फलारमा र के नखाने हैन। कतिपय भक्त महानुभावहरूले एउटा के गल्ती गर्नुहुन्छ भनेदेखि अरू त अब केही नखाइकन व्रत बस्नु भएको हुन्छ, चिया खानु पर्यो भनेर टक्क चिनी हालेर चिया खाने गर्नुहुन्छ, तर चिनी पनि नखानु भनिएको छ। व्रतमा चिनी खानु शुभ मानिँदैन। त्यसो हुँदाखेरि हामीले यस दिनको दिनमा च्यामा चिनी हालेर च्यामा चाहिँ नि चिनी राखेर पनि खानु हुँदैन। यो विशेष ध्यान दिनुपर्दछ। यस दिनको दिनमा हजुरले दुध फलफुलहरू खाएर बस्न सक्नुहुनेछ हैन। अब फलारहरू केही पनि बनाएर हजुरले चोखो चिज खान सक्नुहुनेछ। एकादशीको दिनमा हामीले अन्न त्याग्नु पर्दछ, अन्न नखानु भनिएको छ। त्यसो हुँदाखेरि हामीले अब स्वास्थ्यले साथै दिँदैन भने पनि हामीले शुद्ध भोजन, लसुन प्याज प्रयोग नगरिकन रोटीहरू पनि, फापडका रोटीहरू यस्तो चिजहरू बनाएर पनि हामीले एकादशीको व्रतको दिन खान सकिन्छ। र दिनैभरि भगवानका नाम जाप गर्ने, उच्चारण गर्ने, मन्त्र जाप गर्ने, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरूको जाप गर्ने र दिउँसोमा भनेको भुलेर पनि नसुत्ने, व्रतको दिन भुलेर पनि सुत्नु हुँदैन, यो गल्ती भने गर्नु हुँदैन। र कसैलाई आफ्नै घर परिवारमा पनि कसैलाई नराम्रो वचन नलगाउने, कसैलाई गाली गलौज नगर्ने, कसैलाई कुभलो नचिताउने, यस दिनको दिनमा मात्र भगवान नारायणलाई सम्झेर हामीले एकादशीको व्रत गर्नुपर्दछ हैन। यो कुरामा हामीले सदैव ध्यान गर्नुपर्दछ, ख्याल गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीलाई भगवानको कृपा आशीर्वाद पाउनबाट कसैले पनि रोक्न सक्दैन। तपाई हामीमा भगवान सदैव प्रसन्न रहनुहुन्छ हैन। र अर्को कुरा भनेको हजुरले साँझको समयमा विशेष गरेर तुलसीको मठमा एउटा दियो बालिदिने, यो कर्म भने गर्न भुल्नु हुँदैन। आफ्नो पूजा गर्ने स्थानमा पनि साँझ चाहिँ नि धूपबत्तीहरू गरिदिने हैन, प्रसादहरू नारायण भगवानलाई अर्पण गरिदिने, भोग लगाइदिने। भोग लगाइसके पछाडि बल्ल आफूले चाहिँ नि केही फलारहरू खानु पर्दछ। यो गरेर हामी यस्ता कर्महरू गरेर हामी यस दिनको दिनमा अगाडि बढ्दछौँ भनेदेखि असाध्यै असाध्यै राम्रो हुने गर्दछ। र यसको विशेष कथा महात्म्य पनि रहेको छ। यो कथा महात्म्य पनि हामीले लिएर आउनेछौँ अर्को भिडियोमा। अवश्य नै हजुरहरूले कथा महात्म्य पनि सुन्नुहुनेछ। र व्रत बसिसके पछाडि हामी यदि कथा पढ्दछौँ भने, पढ्न आउँछ भनेदेखि हामीले कथा महात्म्य पढ्ने, यदि त्यो आउँदैन भने हामी सुन्दछौँ भने मात्रै पनि त्यो व्रतको पूर्ण फल प्राप्त हुन्छ, व्रत बसेको बल्ल पूर्ण फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, एकादशीको कर्म हामीले गरिसके पछाडि अब भोलिपल्ट सूर्य उदय भइसके पछाडि हामीले पारण गर्नुपर्दछ। पारण गर्नको लागि हजुरले थोरै घिउ चाटिदिने, घिउ चाटेर यसरी पारण गर्न सक्नुहुनेछ। अथवा भगवानलाई स्नान गराएको जल छ भने त्यो जल थोरै खाएर पारण गर्न हामीले सक्दछौँ। र पारण गरिसके पछाडि हामीले यस दिनको दिनमा एउटा सिधा अथवा चाहिँ नि पूर्ण पात्रो जे हो सबै चिज राखेर हजुरले चामल राखेर अथवा केही सागसब्जी नुन बेसारहरू राखेर कोही ब्राह्मणलाई दान गरिदिनुहुन्छ भनेदेखि तपाईँको व्रतको चाहिँ नि पूर्ण फल प्राप्त हुन्छ र यसरी हजुरले व्रतको पारण पनि गर्न सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यदि सम्भव हुन्छ भने काहीँ हजुरले गुरुकुलहरूमा हाम्रा बटुक विद्यार्थीहरू चाहिँ नि गुरुकुलहरूमा हजुरले विशेष गरेर भोजन दान, वस्त्रदानहरू गर्न सक्नुहुनेछ र काहीँ अनाथालय आश्रममा अथवा गरिब दुखीहरूलाई वृद्ध आश्रममा गएर हजुरले विशेष एकादशीको दिन अथवा भोलिपल्ट द्वादशीको दिन पनि हामीले यसरी दान गर्दछौँ भनेदेखि अनन्त अनन्त पुण्य प्राप्त हुन्छ। भगवानको तपाईँ हामीलाई सदैव कृपा आशीर्वाद चाहिँ नि प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, हजुरलाई यदि हजुरका मनमा कुनै त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू हजुरले बुझ्नु भएको छैन भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।